जस्तो निर्भिकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
हो।
उहाँले मलाई भन्नुभएको छ, तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ। यहाँ आएपछि कति नरमाइलो लाग्यो, मेरो आँखाबाट नै आँसु झऱ्यो।
है हो।
अनि आँखाबाट नै आँसु झरेपछि मैले त्यहाँ खुट्टा तानिहाल्छन् नि, अब बिस्तारै बिस्तारै हुन्छ त्यो। उहाँले भनेको कुरा उहाँले पनि अगाडि बढाउनुहुन्छ कुरा, हामी पनि अगाडि बढाउँछौँ। उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ, मैले भनिसकेको छ। उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्ने छ, के के हुन्छ।
Subscribe now and press the bell icon.
Okay दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग चर्चित माता सुबिना श्रेष्ठ माता हुनुहुन्छ। खास गरी आज मात्रै संयुक्त अपाङ्ग एकता आवास केन्द्रको आयोजनामा चाहिँ आजबाट महायज्ञ सप्ताह सुरु भएको छ र पहिलो दिनको कार्यक्रम चाहिँ लगभग सकिएको छ। माताले पनि दिलो ज्यान दिएर आजको कार्यक्रममा सहयोग र साथ दिनुभएको थियो। उहाँ बिहानदेखि खटिराख्नु भएको छ, कलश यात्रादेखि अहिलेको अन्त्यसम्म, आजको कार्यक्रमको अन्त्यसम्म उहाँले साथ दिइराख्नु भएको छ। हामी कार्यक्रम र अन्य केही विषयहरू पनि जोड्नेछौँ। माता नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्ते सम्पूर्ण मित्रताहरूलाई, आरामै छु।
कतिको थाक्नुभयो आजको कार्यक्रमले?
आज मात्रै होइन नि त, एक हप्ता भइसक्यो त म त थाकेको त नि।
एक हप्ता भइसक्यो है।
अनि यहाँको सम्पूर्ण कामहरू भनेको नै सबै हामीले नै गरिराखेको छौँ।
हजुर।
दाइ आफै अशक्त हुनुहुन्छ, आफ्नै शरीर त गाह्रो छ, अनि त्यही भएर हामीले सहयोग सपोर्ट गरिरहेको हो।
ए अरू समग्र आज जुन ढङ्गले रक्षा मन्त्री हरिश प्रसाद उप्रेती आएर जुन कुराहरू गर्नुभयो, दाईको उद्देश्य चाहिँ यो खास यो जसरी यो अपाङ्ग केन्द्र रहेको जमिन छ त्यो चाहिँ अब कसैले प्रदान गरे हुन्थ्यो, आफ्नो नाममा ल्याउन पाए हुन्थ्यो भन्ने थियो। अब हरिशरण उप्रेती जो रक्षा मन्त्री हुनुहुन्छ उहाँले पनि म पहल गर्ने कुराहरू गर्नुभयो। कस्तो लाग्यो दाईको सपना कतिको पुरा हुन्छ भन्ने लाग्यो तपाईँलाई?
होइन, रक्षा मन्त्रीले भन्नु त भएको छ, अब म पनि पहल गर्छु, हजुरहरू पनि लागि पर्नुहोस् भनेको छ। हामीले त लागि परि नै रहेको छ, अब उहाँले नै लागि पर्यो भनेदेखि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, हुँदैन भन्ने त मलाई त्यो कुरा लाग्दै लाग्दैन।
दाईले त्यसो भए त्यो उहाँको चाहना पुरा होला, छिट्टै पुरा होला भन्ने तपाईँ पनि विश्वस्त हुनुहुन्छ?
छिटो त छिटो भनेको त नेपालमा त्यही हो, सबैजना राम्रो भयो भने खुट्टा तान्छन् भन्ने थाहा छैन र हजुरलाई भनेको खुट्टा तानिहाल्छन् नि, अब बिस्तारै बिस्तारै हुन्छ त्यो।
हो हो हो।
उहाँले भनेको कुरा उहाँले पनि अगाडि बढाउनुहुन्छ कुरा, हामी पनि अगाडि बढाउँछौँ, सक्सेस नै हुन्छ।
कसरी हेर्नु भएको छ तिलबहादुर कार्की दाईको कामलाई? हेर्नुहोस् त, उहाँ आफै अपाङ्ग भएर एकजना पाल्न गाह्रो हुन्छ काठमाडौँमा, हो कि होइन भन्नुहोस् त?
हजुर त्यस्तो होइन नि त, अब
यो महँगीको बेला 57 जना उहाँले पालिराख्नु भएको छ, संरक्षित गर्नुभएको छ।
हामीसँग त एउटा बच्चालाई त हामीलाई पाल्नलाई, पोषण गर्नलाई, खुवाउनलाई, पढाउनलाई एकदम कठिनाइ हुन्छ भने 57 होइन फेरि बढाउनु भएको छ नि त, 58 जना भइसकेको छ त।
58 भइसक्यो है, अझै बढाउनु भयो उहाँले।
अझ कति आउने त जारी नै छ अझै।
अनि
अनि 58 जना भइसकेको छ। अनि अब आफै नै हिँड्न सक्नुहुन्न, आफै नै अशक्त हुनुहुन्छ, यत्रो 58 जना बच्चा पाल्नेलाई त धेरै महान व्यक्ति भन्छु म त एकदम।
हो है, बिग स्याल्युट गर्नै पर्छ हामीले होइन, सलाम ठोक्नै पर्ने व्यक्ति हो।
सलाम ठोक्नै पर्छ। त्यही भएर पनि उहाँसँग मैले साथ सपोर्ट, म एउटा फोहोरको वर्ष मैले त्यो रिमा समाजमा पनि लगेको थिएँ बच्चाहरूलाई खाना खुवाउनलाई, मेरो बर्थडे मनाउनलाई।
ए ए ए ए
अनि सुरज दादा आउनुभएको रहेछ यहाँ, अनि सुरज दादाले नै अनि मलाई माताजी त्यहाँ पनि तिलबहादुर दाईकोमा पनि कस्तो गाह्रो भएको छ, त्यहाँ गएर गराउन भनेपछि म बेलुका नै हामी यहाँ आयौँ। यहाँ आएपछि कति नरमाइलो लाग्यो, मेरो आँखाबाट नै आँसु झऱ्यो।
है
अनि आँखाबाट नै आँसु झरेपछि मैले त्यहाँ आउँछु भन्दा नि मैले के भने सामान लग्दै म आउन सक्दिनँ, म अलिक बिजी हुन्छु भनेर त्यहाँ चाहिँ नगएर यहाँ आएर मैले मनाएर खुसी गरेर बच्चाहरूसँग बसेर केक काटेर सबै कुरा ल्याएर खानिदिएर गएकोदेखि अनि मलाई पनि दाइ त्यस्तो देखेर अनि म सहयोग सपोर्ट गरिरहन्छु।
है। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको त्यसो भए चिनजान भेटघाट भएको थिएन?
थिएन, सुरज दादाले नै चिनाउनु भएको, सुरज दादाले नै भन्नुभएको मलाई यहाँ त नि।
त्यसपछि जोडिनु मन लाग्यो, उहाँको दुःख देखेर साथ दिनु मन लाग्यो आज।
उहाँ आफै नै अशक्त हुनुहुन्छ, यत्रो 57 58 जना बच्चा पालेको, अनि त्यहाँबाट मनमा अलिकति पीडा हुँदैन। हामी एउटा बच्चा घर, एउटा हामी बच्चा गृहिणी भयौँ, बच्चाको आमालाई एउटा बच्चा पाल्नलाई त कति गाह्रो हुन्छ भने उहाँले अनि 58 जना पाल्नेलाई कति नै कति के अरे गाह्रो, अनि कति गाह्रो कति गाह्रो, कुरै नगरौँ न त्यो त नि, त्यो त भनेर वहन गर्नै सकिन्न क्या।
हो, उसलाई हुर्काई बढाउनु गयो होइन, 58 गुणा बढी दुःख हुन्छ नि त। हेर्नु त एकजना मान्छे अब भविष्यमा पनि उहाँले भविष्यसम्म साथ दिने तपाईँको चाहना छ बाचुन्जेल।
होइन, बाँचुन्जेल दादालाई साथ दिने मेरो मनदेखि
चिनजान त लामो भएन, तैपनि उहाँले अब यत्रो जना पाल्दाखेरि दुःखको कुराहरू, आँसु चुइने कुराहरू नि भन्नाले यो बिचमा गर्नुभयो कि के भयो? केही त्यस्ता दुःखको कुराहरू सेयर गर्नुभयो तपाईँसँग कतिको?
आँसु चुने कुरा पनि गर्नुभयो, उहाँको जन्मदेखिको कुरा पनि गर्नुभयो।
हो है,
म रोएँ पनि। अहिले मैले पनि देखिरहेको छु नि त, यस्तो गाह्रो छ, हिँडिराख्नु भएको छ, उहाँलाई साथ दिने त अब जनताहरू छन्, अब घर परिवारमा पनि त्यस्तै त्यस्तै छ, अब भन्न चाहिँ नमिल्ने, अब त्यस्तै त्यस्तै रहेछ, मैले बुझिरहेको छु।
हजुर हजुर,
म आएको त 2 वर्ष भइसक्यो, बुझिरहेको छु नि त, त्यही भएर मैले साथ दिएको हो।
अँ है,
अब बाँचुन्जेल साथ चाहिँ दिन्छु दादालाई म।
गाह्रो छ त्यसो भए, यो आश्रममा चलाउन त्यतिको सजिलो छैन, अरूको साथ र सहयोग बिना त चलाउन सकिन्न होइन?
सजिलो छैन नि, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ। मान्छेले सबैलाई म भन्छु कि अब हामीले यो सप्ताह लायौँ, अब सबै सम्पूर्ण बाहिर विदेश नेपाल सबै बस्ने मित्रताहरूलाई पनि म भन्न चाहन्छु, हामीले बरु दुई मुठी खाने ठाउँमा आधी मुठी खाउँ र यो 58 जना बच्चालाई सबैजनाले साथ सहयोग गरेर सपोर्ट गरेर हुर्काउँ बढाउँ राम्रो गरौँ नाम कमाउँ भन्न चाहन्छु म पनि।
हो है। अब यी अब महायज्ञमा जसरी अब सबै कुरा सबै मान्छे त भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्न, कतिपय मनले चाहेर उहाँहरूले पनि साथ र सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई कसरी साथ र सहयोग अपिल गर्नुहुन्छ माता भनिदिनुहोस् त।
त्यस्तो होइन नि, अब होइन सक्नुहुन्छ, होइन सक्नुहुन्छ, भौतिकमा सक्नुहुन्न भने पनि आफ्नो के अरे शरीरले के काम गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, साथ सहयोग गर्ने र कथा सुन
अहिले त सहयोग गर्न आफै मान्छे उपस्थित हुनु पर्दैन, डिजिटल प्लेटफर्मबाट पनि सहयोग गर्न सकिन्छ होइन?
अनि त अनि अब कसैले अब सक्छ भने म 1000 गर्छु, म 2000 गर्छु, कुन 500 गर्छु भने पनि क्युआर छ, मोबाइल छ, गरिदिँदा पनि केही फरक पर्दैन। एकदम उहाँलाई धेरै धेरै राम्रो हुन्छ।
किन हामीले सहयोग चाहिँ किन गर्नु पर्यो भनिदिनुहोस् त, प्रश्न भनिदिनुहोस् त।
सहयोग त यो 58 जना बच्चाको लागि गर्नु पर्यो नि त। दुःख छ, पीडा छ, दाइ नै उहाँ त्यस्तो हुनुहुन्छ, उहाँलाई जिउने अधिकार छ,
उहाँलाई पनि बाँच्ने अधिकार छ, जिउने अधिकार छ होइन, लालन पालन शिक्षा दीक्षाको आवश्यकता छ, खर्च बिना हुँदैन।
खर्च बिना हुँदैन, उहाँले जुटाउन सक्नुहुन्न, उहाँ नै अशक्त हुनुहुन्छ। उहाँले के अब हामी सबैजना नेपाली जनता जुटेर के भन्छ एक एक मुठी जम्मा गरे पनि त मुरी उब्जिन्छ नि, मुरी भएपछि त यो बच्चालाई त सजिलो हुन्छ नि त पाल्न, हो कि होइन भन्नु न।
हो हो हो,
हो त्यही भएर सहयोग साथ सपोर्ट चाहिन्छ दाइलाई।
महान काम हो उहाँको होइन यो। त्यसो भए
एकदम ठुलो महान काम हो यो, भनेर वहन गर्नै सकिन्न यो कुरा, गर्न सक्दैन।
जो पाए त्यसले गर्न सक्दैन, सानो छाती भएको सानो मुटु भएको मान्छेले गर्न सक्दैन।
हामी आफै हाम्रो हात पनि ठिक छ, खुट्टा पनि ठिक छ, त हामी त हाम्रो बच्चालाई त राम्रोसँग गर्न सक्दैन भने यत्रोलाई हामीले गर्न सकेको छैन, उहाँको हात ठिक छैन, खुट्टा ठिक छैन त यत्रो गरेको छ, अनि वहन गर्न सकिन्छ त उहाँको हामीले?
ठ्याक्कै हुन त तपाईँले प्रत्यक्ष भेट मार्फत पनि दाइले साथ सहयोग दिन्छ, क्यामेरा मार्फत नि भन्नुभयो, तर अहिले पनि आम दर्शकहरू जो हेरिराख्नु भएको छ तिलबहादुर कार्की दाईको कामलाई महान रूपमा मानिरहनु भएको छ, प्रशंसा गरिरहनु भएको छ, ठ्याक्कै उहाँलाई अहिले दिनु पर्यो भने म्यासेज के दिनुहुन्छ, ठ्याक्कै के भन्नुहुन्छ तिलबहादुर दाईलाई चाहिँ उहाँको यो कार्यको लागि?
होइन, उहाँको कार्यको लागि त तिलबहादुर दाईलाई त नि, तिलबहादुर दाईले हामीलाई भनेको एक वर्षभन्दा नि बढी भइसक्यो, गरम गरम भनेको।
हजुर।
अनि उहाँ बाहिर पनि अब भक्तजनहरूले बोलाएर बाहिर पनि जानुभयो, त्यसरी बिचमा कन्ट्याक्ट थिएन दाईको र मेरो। अनि अस्ति आएर सिधै फेरि सुरत दाई नै आउनुभएको रहेछ, यहाँ आउनुभएको रहेछ। अनि त्यहाँबाट माताको नम्बर छैन भने हाँ नम्बर दिएको छु भनेर दादाले नै भन्नुभयो फेरि। अनि दादाले एकछिनमा उहाँले भन्ने बित्तिकै फोन गर्नुभयो, अनि बेलुकै म आएर कुरा गरेर अनि हतार हतार भएको हो नि त यो काम त नि।
भनेपछि तपाईँ कोही दुखी बेसहारा छ भने तत्कालै सहयोग गर्नको लागि चाहिँ तपाईँ पनि अगाडि सरिहाल्ने खालको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो अहिले।
त्यस्तो त होइन, म त नि दाईहरूले दुखी छ भनेपछि दाईले भनेपछि जहाँ पनि गएको छु, सोध्नुहोस् न कता।
होइन, मन कम्लो रहेछ के तपाईँको, मन कम्लो रहेछ, छाती ठुलो रहेछ के, महान हृदय रहेछ तपाईँको।
हजुर।
आज जस्तो यो पूजामा चाहिँ निर्भिक तामाङको खोजी पनि छिटो होस् भन्ने तरिकाले पनि पूजाआजा गरिएको अथवा भनौँ न त्यो महायज्ञ चलाइएको भन्ने कुरा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न माताजी, किनभने तपाईँले यो विषयमा बोलेपछि अहिले निर्भिकको परिवार खुसी हुनुहुन्छ, कम्तीमा मेरो छोरो जीवित रहेछन् भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ क्या यति बेला माताजी?
यो निर्भिक तामाङ होइन, होइन निर्भिक, होइन निर्भिक, होइन निर्भिक तामाङको पूजा पनि हुन्छ, फोटो पनि राख्ने भनेको, अब फोटो राखेर पूजा गरिन्छ नगरिने होइन।
हजुर।
र मलाई अलिकति नबोल्न, मलाई बोल्न मन छैन फेरि है। निर्भिकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो लेखेर, होइन नराम्रो नराम्रो लेखेर,
होइन, तपाईँलाई अब माथि चढ्दा पनि अगाडि बढ्दा पनि खुट्टा तान्नेहरू त हजारौँ हुन्छ नि माताजी, तर कसैले खुट्टा तान्यो भन्दा पछाडि हट्ने त होइन, तपाईँ त लम्किएर चम्किएर अगाडि बढ्ने हो नि त होइन र?
त्यो त हो। लम्किन त म लम्किन्छु कि मान्छु कि म, जब जो जसले मलाई कमेन्ट गर्नुभएको छ नि,
यता सुन्नु न, जसले कसैको कुरा काट्छ नि तपाईँले बुझ्नुपर्छ कि म कसैले खुट्टा तान्छ भने तपाईँले बुझ्नुपर्छ कि म तिनीहरूभन्दा दुई पाइला अगाडि रहेछु, त्यही भएर खुट्टा तान्ने प्रयास गर्दैछ। द्याट्स यसरी बुझ्नु पऱ्यो नि त तपाईँले माताजी।
होइन त्यो पनि होइन, होइन दुई कदम भने होइन, अब 10 कदम अगाडि पनि बढ्न सक्छु म, सक्छु कि, तर कि जुन जुनले जो जसले नराम्रो भन्छ नि त्यो मान्छेलाई म धन्यवाद र उसको मुखमा सधैँ दुध र भात जाओस् भन्न चाहन्छु।
जस्तो निर्भिकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
उहाँले मलाई भन्नुभएको छ तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ, यहाँ यहाँ छ भनेर चाहिँ हजुरले नबताइदिनु होला र हजुरको के छ कार्य सफल गर्नुहोस् अनि हामी अगाडि बढाउँला भनेर कुरा गर्नुभएको छ। मलाई त्यसमा केही पनि छैन।
तर यो विषयमा जस्तो अब एउटा कुरा चाहिँ मैले सोधेँ, हुन त अब नयाँ दिल्लीमा रहेको कुराहरू घर कुराहरू नै आयो माताजी होइन, खोजेपछि अब मान्छेहरूले अब एउटा ग्याङै होला उनलाई अपहरण गर्ने अथवा त्यो भनौँ न त्यसरी लुकाएर राख्ने तिनीहरूले एकअर्कामा सारेको होला, के छ?
होइन, पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, यो खेल सानोको छैन, एक दुईजनाको छैन, ठुलो ग्याङ छ, ग्रुप धेरै छ।
ठुलै ग्याङ छ होइन, ठुलै गिरोह छ यसमा।
मैले हेरेको ठाउँमा छैन, मलाई थाहा छ, मैले
अहिले नयाँ दिल्लीभित्र छैन ऊ, उहाँ हुनुहुन्न।
त्यहाँ छैन, मैले हेरिसकेको छु। अब म यो कुरा भन्न पनि चाहदिनँ, मेरो यो काम कार्य भइसकेपछि अनि गरौँला।
तर एउटा कुरा चाहिँ प्रश्न पारिदिन्छु, निर्भिक बालक निर्भिक तामाङ जीवित भएरै घर फर्किन्छ एक दिन होइन? यो चाहिँ प्रश्न
फर्किन्छ किन नफर्किनु नि?
विश्वस्त हुनुहुन्छ यसमा?
होइन, उहाँ त्यो बाबु त त्यस्तो मृत्यु सृत्यु केही पनि छैन, जीवित नै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ।
अहिलेसम्म जीवित सकुशलै हुनुहुन्छ।
तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि। अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ, मैले भनिसकेको छ। उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्या छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले पनि मसँग धेरै कुरा गरेर रुनुभयो, मलाई पनि धेरै दुःख लाग्यो।
ए बुवा आमा पनि रुनुभयो होला। ठ्याक्कै यो कुरालाई अझै खुसी हुनुहुन्छ माताजी। त्यो हिसाबले उहाँहरूलाई चाहिँ आश्वस्त पार्नको लागि, चिन्ता नगर्नलाई तपाईँको ठ्याक्कै म्यासेज के छ भनिदिनुहोस्। निर्भिकको बुवा आमालाई के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भनेको छ, उहाँको छोरा हाम्रो पनि छोरा हो र उहाँलाई जति पीडा भएको छ हामीलाई पनि पीडा भएको छ।
हो,
मैले भनेको छु तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो, मेरो केही पनि होइन। पिर नलिनु, नरुनु भन्ने मात्रै।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्नु?
त्यस्तो कुरा त म सर्वदा गर्दै गर्दिनँ, अह गर्दिनँ,
अहिले सार्वजनिक गर्नुहुन्न? तपाईँलाई थाहा चाहिँ छ होइन?
थाहा छ तर म गर्दिनँ नि त।
किन त्यो भन्नाले के सुरक्षाको कारण हो कि अथवा के हो?
त्यो राम्रैको कारण हो, नराम्रो कारण चाहिँ होइन। फेरि होइन, हाम्रो कुरा भइसकेको छ सुरत दाइ र हाम्रो।
तपाईँ नै लिन जानुहुन्छ कुनै दिन? हो, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ हामी।
अब यो विषयमा के छ त अरू कुराहरू केही भन्नु छ निर्भिकको बालकको विषयमा? किनभने आज 70 दिनभन्दा बढी भइसक्यो हराएको, बिचरा बुवा आमा छटपटी छ, हजुरआबा हजुरआमा छटपटी छ।
निर्भिकको बालकको विषयमा होइन, निर्भिक बालकको विषयमा चाहिँ त्यो बाबुको विषयमा म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नोबाट यो कुरा गुपचुप भयो। अब कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर लगेर त्यो बच्चालाई अब कति गाह्रो अप्ठ्यारो भएको छ। मैले चाहेर उनीहरूलाई अब यो के भन्छ पुलिसहरूको यो फन्दामा नपर्नलाई, पुलिसहरूको फन्दामा नपर्नलाई, यता त्यता पर्नलाई उनीहरू राम्रो सकुशल ल्याएर उनीहरूले अगाडि मान्छे नदेख्ने गरी कि रातको 12 बजे कि मान्छे नभएको सुनसानमा त्यो घर छेउछाउमा ल्याएर छोडिदियो भने त्यो जति धर्म उनीहरूलाई कुनै पनि केही पनि मिल्दैन।
ए तर यो अब सारा भिडियो भाइरल भएपछि उनीहरूले पनि पाप महसुस गरेर त्यो गर्न नि सक्छन् होइन माता? त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले भन्नुहोस् त?
होइन, त्यो गर्न सक्छ, तर म भन्छु कि जति अब जति दुश्मन गरेर उहाँहरूले लानुभयो, उहाँहरूले यो भिडियो सुनिदिनु होला र सक्छ भनेदेखि रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउ छ, उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन।
जति छिटो गर्यो त्यति राम्रो।
त्यही भन्न चाहन्छु म।
तर
दशमलाई जोडी बिन्ती पनि गर्न चाहन्छु म उनीहरूलाई।
उनीहरूलाई होइन, तर रातिको 12 बजे जङ्गलतिर पाटातिर छोड्दा फेरि बच्चा हो, कसैले टिपेर लग्देला, जङ्गलको जीवजन्तु बाघ भालु होला, फेरि त्यो डर होला नि माताजी।
कसले टिप्छ कसैले टिप्दैन नि, आफ्नो ठाउँ होइन, त्यस्तो केही पनि हुँदैन। आफ्नो ठाउँमा आएपछि रुन्छ चिच्याउँछ, आफ्नो आमा बाबुले थाहा पाउँदैन र भने
ए हो, घरै नजिक छोडिदिनु पर्यो होइन?
घरै नजिक छोड्न पऱ्यो। त्यो बच्चालाई अन्त छोड्यो भने त कसरी आउँछ, आउँदै आउँदैन नि त।
जीवित चाहिँ छ होइन?
जीवितै हुनुहुन्छ।
भनेपछि एकदमै खुसीको कुरा हो माताजी, तपाईँले भनेको कुरा पुरा होस्, हामी यही चाहन्छौँ होइन? अब जहाँ जाँदा अन्त्यमा यो मायाको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् त, यो साथ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
महायज्ञको विषयमा त अब महायज्ञको विषयमा त मैले अस्ति पनि भनेको छु, अघि पनि भनिरहेको छु। सम्पूर्ण मित्रताहरूलाई देश विदेश नेपालमा बस्नुभएको मित्रताहरू सबैलाई भन्छु मैले, अब सकेसम्म यहीँ आएर सहयोग दिने, साथ दिने, सपोर्ट दिने। अनि सक्दैन भनेदेखि अहिले त मोबाइलमा नि छ, सबैमा छ, जति सक्छ सहयोग गरिदिनु होला यो 57 जना बच्चाको लागि भन्न चाहन्छु, अरू केही पनि चाहन्छु।
हस् माताजी, यसरी नै ठुलो छाती ठुलो हृदय भएर साथ सहयोग गर्नुहोला। एउटा आश्रममा सहयोग गर्नु, साथ दिनु भनेको पुण्य कमाउनु हो, जुन तपाईँले अरू हजारौँलाई गरिराख्नु भएको छ। यसरी नै राम्रो काम गर्दै जानुहोला, हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद यो समय र संवादको लागि तपाईँलाई।
धन्यवाद। हस्।